उद्यमका लागि 183 कम्पनी छानिए। नवीन सोचका साथ उद्यम गर्न चाहनेलाई राज्यबाट आर्थिक सहयोग पाउने बाटो खुला। संसदीय क्षेत्र विकासका लागि प्रत्यक्ष निर्वाचित सांसदलाई 5 करोड र समानुपातिक सांसदलाई 1.5 करोड रुपियाँ बजेट परिचालन गर्न दिने मधेस सरकारको निर्णय। मन्त्रीमण्डल 14 सदस्यीय बन्यो। उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन पूर्ण कार्यान्वयनमा लैजाने शिक्षा मन्त्री सुमना श्रेष्ठको प्रतिबद्धता। निजी विद्यालयलाई आगामी 10 वर्षभित्रमा गैर नाफामूलक बनाइने। युक्रेनलाई सैन्य सामग्री उपलब्ध गराउन ढिलाइ भएकामा अमेरिकाको माफी। रुस विरुद्ध लड्न अमेरिकी सहयोग अपरिहार्य रहेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको प्रतिक्रिया। र विश्वकप क्रिकेटमा आयरल्यान्डको लगातार दोस्रो हार, पछिल्लो खेलमा क्यानाडासँग 12 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। समाचार अब विस्तारमा।
सरकारले स्टार्टअप उद्योग सबै व्यवसायीलाई कर्जा दिने प्रक्रिया सुरु गरेको छ। 183वटा परियोजनाले स्टार्टअप उद्यम कर्जा पाउने भएका छन्। उनीहरूलाई 19 करोड 40 लाख रुपैयाँ स्टार्टअप उद्यम कर्जा प्रवाह गरिने औद्योगिक विकास प्रतिष्ठानका कार्यकारी निर्देशक उमेश गुप्ताले जानकारी दिनुभयो। प्रतिष्ठानले हिजो सूचना निकाल्दै कर्जा सिफारिस गरिएको परियोजनाको सूची सार्वजनिक गरेको छ। स्टार्टअप उद्यम कर्जा प्रवाह सम्बन्धी कार्यक्रम अन्तर्गत योग्य सूचीमा परेका परियोजनाको प्रस्तुतिकरण र कर्जा मूल्याङ्कनबाट प्राप्त अङ्कभारको प्राथमिकताका आधारमा कर्जा प्रवाहको सिफारिस गरिएको प्रतिष्ठानको सूचनामा उल्लेख छ। सरकारले नवीनतम ज्ञान, सोच, सिप र क्षमता भएका उद्यमीहरूलाई परियोजना, व्यवसाय विस्तार र दिगो रूपमा सञ्चालन गर्न स्टार्टअप कर्जा दिने घोषणा गरेको छ। प्रतिष्ठानले माघ 19देखि फागुन 10 गतेसम्म स्टार्टअप उद्यम कर्जाका लागि मागेको प्रस्तावमा 1658 परियोजनाले प्रस्ताव दर्ता गराएका थिए। प्रतिष्ठानले चैत 2मा सूचना निकाल्दै स्टार्टअप उद्यम कर्जाका लागि दर्ता भएको 1658 परियोजनाको विवरण सार्वजनिक गरेको थियो। वैशाख 9मा प्रतिष्ठानले पहिलो चरणमा योग्य प्रस्तावकको सूचीमा 394 परियोजना छानेको थियो। छनौट मध्ये पनि 335वटा परियोजना प्रस्तावकले मात्र प्रस्तुतिकरण दिएको गुप्ताको भनाइ छ। उहाँले भन्नुभयो, प्रस्तुतिकरणमा देखाइएका प्रस्तावकहरूको फोटो, भिडियो, वित्तीय तथा अन्य विवरण, प्रस्तुतिकरण र प्रश्नोत्तरलाई आधार मानेर मूल्याङ्कन समितिले मूल्याङ्कन गर्यो। मूल्याङ्कन समितिको औसत अङ्कभार र कर्जा मूल्याङ्कन गरी पाएको अङ्कभार जोडेर कुल अङ्कभार निकालियो। कुल अङ्कभारलाई आधार लिई 50% भन्दा बढी अङ्कभार पाउने प्रस्तावकको प्राथमिकताका आधारमा अन्तिम सूची छनौट गरिएको हो। चालु आर्थिक वर्षको बजेटमा स्टार्टअप व्यवसायलाई 1% सहुलियत ब्याजदरमा 25 लाख रुपैयाँसम्म ऋण उपलब्ध गराउने घोषणा गरिएको छ। यद्यपि तत्काल 3% ब्याजदरमा अधिकतम 20 लाख रुपैयाँसम्म कर्जा दिइने भएको हो। चालु आर्थिक वर्षमा स्टार्टअप कर्जाका लागि 25 करोड रुपैयाँ विनियोजन गरिएको थियो। कार्यविधिमा स्टार्टअप उद्यमका रूपमा सञ्चालन गर्न सकिने उद्यमका 16वटा क्षेत्र तोकिएको छ। स्टार्टअप उद्यमीहरूलाई कर्जा दिन गत माघ 24मा प्रतिष्ठान राष्ट्रिय वाणिज्य बैंक र निक्षेप तथा कर्जा सुरक्षण कोषबीच समझदारी गरिएको थियो। प्रतिष्ठानको सिफारिसमा राष्ट्रिय वाणिज्य बैंकले स्टार्टअप कर्जा दिनेछ। बैंकले कर्जा प्रवाह गर्दा बढीमा 5 लाख रुपैयाँसम्मको कर्जाको हकमा एक किस्ता, 15 लाखसम्मका लागि दुई किस्ता र त्यसभन्दा माथि 25 लाखसम्मको हकमा 3 किस्तामा कर्जा रकम उपलब्ध गराउने कार्यविधिमा छ। सरकारले आगामी आर्थिक वर्षका लागि पनि स्टार्टअप उद्योगीका लागि बजेट विनियोजन गरेको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नवप्रवर्तन र आर्थिक क्षेत्रमा विश्व बजारमा एकपछि अर्को प्रतिस्पर्धा चलिरहेका बेला नेपालमा भने स्टार्टअप सम्बन्धी नीति बल्ल कार्यान्वयनको चरणमा छ। गत वैशाख 20 गते मन्त्रिपरिषदको बैठकले स्टार्टअप नीति पारित गरेको थियो। नीति बनेसँगै नवीन सोच राखी उद्यम गर्न चाहनेलाई राज्यबाट आर्थिक सहयोग पाउने बाटो खुला भएको छ।
परम्परागत रूपमा चलिरहेको बजारलाई पूर्णतया नयाँ तौरबाट सिर्जना गर्ने सोच राखी सञ्चालनमा ल्याइएका संस्थालाई स्टार्टअपको रूपमा बुझिन्छ। यसको सुरुवात दोस्रो विश्वयुद्ध पश्चात भएको मानिन्छ। दोस्रो विश्वयुद्धपछि उद्यम, पुँजी तथा प्रविधिले उद्यमशीलताको जरा गाडेको इतिहास छ। सो समयमा नयाँ व्यापारिक अवधारणा भएका साना कम्पनीहरू स्थापना हुन थालेसँगै स्टार्टअप शब्दको प्रयोग हुन थालेको हो। त्यस्तै सन् 1990को दशकमा इन्टरनेटको उदय भएसँगै स्टार्टअप परियोजनाले व्यापक फड्को मारिसकेको छ। अमेजन, गुगल जस्ता ठूला कम्पनीहरूको स्थापना सोही समयमा भयो। त्यसो त स्टार्टअप प्रविधि सम्बन्धी उद्यमका रूपमा मात्र सीमित भने छैन। कृषि, पर्यटन, वन तथा वातावरण, खनिज लगायत क्षेत्रमा उद्यमशीलता गर्न चाहनेलाई परियोजना मूल्याङ्कन गरी 3% ब्याजमा 25 लाख रुपैयाँसम्म उपलब्ध गराइने प्रावधान नीतिमा छ। त्यस्तै दर्ता अवधि 10 वर्ष ननाघेको हुनुपर्ने समेत प्रावधान राखिएको छ। यसका लागि सृजनशील सोचका साथ उद्यम सञ्चालनको योजना हुनुपर्ने मापदण्ड छ। नेपाल उद्योग वाणिज्य महासंघ स्टार्टअप एन्ड इनोभेसन फोरमकी अध्यक्ष जुना माथेमा भन्छिन्,
स्टार्टअप र साना तथा मझौला उद्यममा फरक के त भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ हामी सबैजनाले। मेन फरक भनेकै इनोभेटिभ आइडिया हुनु पर्यो, स्टार्टअप हुनुलाई स्केलेबल हुनु पर्यो, त्यसपछि होइन इनोभेटिभ भनेको के हो भन्ने बारेमा बहस हुनु पर्यो, हामीले सबैजनाले बुझ्नु पर्यो इनोभेसन भनेको के हो भनेर। भोलिको दिनमा मैले ट्रेडिङ बिजनेस सुरु गरेँ, मैले सामान एउटा ठाउँबाट ल्याउँछु अनि अर्को ठाउँबाट मैले बेच्दैछु भने चाहिँ म चाहिँ स्टार्टअप भएँ भनेर भन्न मिलेन। क्रिएटिभ आइडिया के राख्नु भएको छ त्यसमा, यसमा चाहिँ तपाईँको फर्को मार्ने कस्तो किसिमको चाहिँ आइडिया छ त्यसमा, जसले चाहिँ नि तपाईँको बिजनेस छिटो छिटो ग्रो हुन्छ।
उद्यमशीलताको माध्यमबाट उत्पादन एवं रोजगारीका अवसर सिर्जना गर्ने लक्ष्य नीतिले राखेको छ। स्टार्टअप उद्यमको प्रवर्धन गरी रोजगारीको अवसर विस्तार गर्दै स्तरोन्नति हुन सक्ने सम्भावना भएका व्यवसायलाई प्रोत्साहन गरिने समेत जनाइएको छ। त्यस्तै वैदेशिक रोजगारीबाट फर्केका युवाको सिप, क्षमता, पुँजी तथा व्यावसायिकताको प्रयोग गरी रोजगारीका थप अवसर सिर्जना गर्न प्रेरित गरिने लक्ष्य लिइएको छ। उच्च शिक्षा लिएका युवालाई प्राथमिकतामा राखिएको छ। यसका लागि विश्वविद्यालयबाट स्नातक गरेका विद्यार्थीलाई स्टार्टअप उद्यमको स्थापना एवं सञ्चालनमा प्रोत्साहित गरी युवा स्वरोजगारी प्रवर्धन गरिने जनाइएको छ। स्टार्टअपलाई आर्थिक सहयोग दिने विषयलाई प्राथमिकतामा राखिएकोमा कतिपय उद्यमीले भने अन्य सहयोग समेत अपेक्षा राख्ने पाइएको छ। अपाङ्गता भएका व्यक्तिलाई सहजीकरण गर्ने उद्देश्यले चितवनमा व्हीलचेयर निर्माण गर्ने उद्यम गरिरहेका इन्जिनियर सुनिल परियार भन्छन्,
उनको लागि सर एउटा चाहिँ डकुमेन्टेसन बुझाएर गर्ने टाइपको थियो सर। हाम्रो त्यतिखेर इन्जिनियरिङ सर्टिफिकेट बुझाउनु थियो, तर एकदम त्यो प्रोसिड्युरहरू एकदमै लामो अनि अब एकदम वेट गर्नुपर्ने टाइपको कुराहरू अब गभर्मेन्टले नै सहकार्य गरिदिएको भए अझै राम्रो हुन्थ्यो, त्यो पनि भएन सर। फ्रस्ट्रेसन धेरै भएर हामीले टाइमै दिन नसक्ने टाइपको भयो। तर यो सेक्टरलाई चाहिँ गभर्मेन्टले नै ओन गर्नुपर्छ जस्तो लाग्छ सर। डिसेबिलिटी सेक्टर चाहिँ लोनको लागि त अब एसेट्स हुँदैन सर हामीसँग होइन, उनीहरूले लोनको स्ट्राटेजी प्रोसिड्युरहरू क्लियर सँगसँगै अलिक एक्टिभ म्यान पावरहरू चाहिँ खटाउनुपर्छ जस्तो लाग्छ मलाई।
संघीय तहमा स्टार्टअप उद्यमीलाई वित्तीय सहयोग गर्ने उद्देश्यले नेपाल स्टार्टअप कोष नामक एक छुट्टै कोषको व्यवस्था गर्ने जनाइएको छ। त्यस्तै प्रदेश सरकार र स्थानीय तहले आफ्नो कार्यक्षेत्रमा स्टार्टअप कोष स्थापना गरी स्टार्टअप उद्यम सम्वर्धन सञ्चालन गर्न सक्नेछन्। कोही उद्यमीले आर्थिक सहयोग प्राप्त गर्न पर्याप्त आवश्यक कानुनी प्रक्रिया भने पूरा गरेको हुनुपर्नेछ। आर्थिक सहयोगका लागि सबै मापदण्ड पूरा भए पनि कागजात नपुगेकै आधारमा सहयोग नपाएको केही उदाहरण विगतका छन्। इलाममा दुधजन्य पदार्थबाट चक्लेट लगायतका सामग्री उत्पादन गर्दै आएकी उद्यमी रोशना राई भन्छन्,
कोरोना जब भयो झन्डै 1100 केजी खुवा खेर गयो, खाल्टो खनेर नै हामीले हाल्यौँ। अनि त्यतिखेर चाहिँ अनुदानहरू दिन्छ, अनुदान आएको छ भनेर सुन्यौँ। अनि अनुदानको अब हामीले सक्ने चाहिँ जति छ त्यो पेपरहरू चाहिँ सबै बुझायौँ, तर अन्तिममा आएर चाहिँ त्यो अनुदान परेन हामीलाई चाहिँ। उहाँहरू आएर हेर्नु पनि भएको थियो, फोटो पनि खिच्नु भएको थियो, हाम्रो त्यो वेस्ट भएको सामानहरू सबै उहाँहरूले हेर्नु भएको थियो, तर अन्तिममा गएर चाहिँ केही पेपर पुगेन भनेर उहाँहरूले भन्नुभएको थियो। सरकारी काम गर्दाखेरि त पेपरहरू सबै अप टु डेट हुनुपर्छ, बिलहरू हुनुपर्छ भन्छ, तर हामी त अब यस्तो ठाउँमा बसेर कतिवटा कुरा त हामी ट्रेडिसनल्ली पाराले नै गरिरहेको हुन्छौँ होइन, अनि सबै डकुमेन्टहरू नपुग्न सक्छ।
चालु आर्थिक वर्षमा सरकारले 25 करोड रुपैयाँ स्टार्टअपका लागि छुट्याएको थियो। त्यसका लागि मुलुकभरबाट 1650वटा आवेदन परेका थिए। त्यसो त आवेदन परेका मध्ये उत्कृष्ट योजना भएको उद्यमलाई मात्र सहयोग गरिन्छ। आवेदनको छनौट प्रक्रियाको बारेमा स्टार्टअप एन्ड इनोभेसन फोरमकी अध्यक्ष माथेमा भन्छन्,
सुरुमा एप्लिकेसन हाल्यो, एप्लिकेसन लगभग 1650 प्लसले चाहिँ नि एप्लिकेसन हाल्नुभयो। त्यसमध्ये लगभग 400 जनालाई सर्टलिस्ट गर्नुभयो। त्यो 400 जना मध्येबाट अलिकता कम आएर सबैले प्रेजेन्टेसन गर्नुभएको छ, आफ्नो स्टार्टअपको बारेमा प्रेजेन्टेसन गर्नुभएको छ। अनि त्यसपछि अहिले चाहिँ नि स्टार्टअपहरूको लागि अब क्रेडिट अप्रेजल भनेर ब्याङ्कमा पठाइएको छ। अनि त्यसपछि आइसकेपछि छनौट भएर आर्थिक वर्षभित्र पहिलो किस्ता चाहिँ डिस्पर्स हुन्छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले स्टार्टअप सम्बन्धी योजनालाई सहजीकरण गर्नेछ। यसका लागि सम्बन्धित व्यक्ति वा संस्थाले प्रतिष्ठानको वेबसाइटमा गई सम्पूर्ण जानकारी पाउन सक्छन्। हाल प्रतिष्ठानले आगामी आर्थिक वर्षदेखि लागू हुने गरी कार्यविधि बनाइरहेको छ। प्रतिष्ठानका कार्यकारी निर्देशक इन्जिनियर उमेश गुप्ता भन्छन्,
स्टार्टअप उद्यम कर्जा कार्यविधि 2080 बनेको छ, त्यही अनुसार अहिले काम पनि भइरहेको छ। तर आगामी वर्ष 2081-82 मा 1 अरब सरकारले बजेट विनियोजन गरेको छ होइन। त्यसलाई थोरै अब कार्यविधिमा रिभिजन गर्नुपर्ने देखिएको छ। त्यो असारको अन्तसम्ममा त्यो रिभिजन हुन्छ र साउनको तेस्रो हप्तासम्ममा त्यसको पनि अब सूचना प्रकाशित हुन्छ र सूचना प्रकाशित भएपछि अब क्राइटेरिया मिलेका उद्यमीहरूले चाहिँ अप्लाई गर्नुहुन्छ र त्यसको नि प्रक्रिया अगाडि बढ्छ।
स्टार्टअप कार्यक्रममा सहभागिताका लागि जुनसुकै उमेरकाले निवेदन दिन सक्छन्। नवीन सोच भएका र बजारलाई सकारात्मक प्रभाव पार्न सक्ने योजनालाई प्राथमिकतामा राखिन्छ। स्वरोजगार र उत्पादनमुखी कामका लागि सरकारले सुरु गरेको योजना सुरुवाती चरणमा छ। यसको प्रभावकारिताको प्रतिफलका लागि हामीले कुर्नै पर्ने हुन्छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2075 सार्वजनिक गरेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिवेदन बुझाएको 5 वर्ष 4 महिनापछि शिक्षा मन्त्रालयले बिहिबार औपचारिक रूपमा प्रतिवेदन सार्वजनिक गर्दै कार्यान्वयनमा लैजाने प्रतिबद्धता जनाएको हो। शिक्षामन्त्री सुमना श्रेष्ठले सरकारले हालसम्म लुकाएर राखेको प्रतिवेदन सार्वजनिक गर्नुभएको हो। यद्यपि सो प्रतिवेदन आयोगका बहुमत सदस्यले 2077 मङ्सिरमा अनौपचारिक रूपमा सार्वजनिक गरिसकेका थिए। प्रतिवेदन सार्वजनिक गर्नुअघि मन्त्री श्रेष्ठले आयोगका सदस्यहरूसँग मन्त्रालयमा छलफल गर्नुभएको थियो। छलफलमा सहभागी पूर्व शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, गङ्गालाल तुलाधर लगायत आयोगका अधिकांश सदस्यले प्रतिवेदन सार्वजनिक गर्न सुझाएका थिए। तत्कालीन ओली नेतृत्वको सरकारले त्यति बेलाका शिक्षा मन्त्री पोखरेलको अध्यक्षतामा 2075 32 असारमा 24 सदस्यीय आयोगको गठन गरेको थियो। आयोगले विभिन्न विषयगत समिति बनाएर गरेको अध्ययनपछि 2075 माघ 1मा तत्कालीन प्रधानमन्त्री ओलीलाई प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमा विद्यालय प्राविधिक र उच्च शिक्षा सुधारका लागि सरकारलाई सुझाव दिइएको छ। निजी विद्यालयलाई 10 वर्षभित्र गैर नाफामूलक बनाउन प्रतिवेदनमा सिफारिस गरिएको छ। सो सिफारिसमा असन्तुष्ट निजी विद्यालय सञ्चालकले प्रतिवेदन सार्वजनिक नगर्न दबाब दिँदै आएका थिए। संसदमा विचाराधीन विधेयकमा पनि निजी विद्यालयलाई 5 देखि 20 वर्षभित्र गैर नाफामूलक गुठीमा रूपान्तरण गर्न सांसदहरूले संशोधन दर्ता गराएका छन्। सरकारले 5 वर्षभित्र गुठीमा लैजाने विधेयकको मस्यौदा तयार पारे पनि सञ्चालकहरूको विरोधपछि हटाएर संसदमा दर्ता गरिएको थियो। विश्वविद्यालयमा शासकीय प्रबन्धका लागि बोर्ड अफ ट्रस्टी गठन, खुला प्रतिस्पर्धाबाट पदाधिकारी छनौट गर्ने प्रावधान लागू गर्न आयोगले सुझाव दिएको छ। यसैबीच शिक्षा मन्त्री श्रेष्ठले विद्यालय शिक्षा विधेयकलाई प्राथमिकता दिन प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिलाई आग्रह गर्नुभएको छ। समितिका सभापतिलाई पत्राचार गर्दै विद्यालय शिक्षा विधेयकलाई पहिलो प्राथमिकतामा दिई छलफल अघि बढाउन उहाँले अनुरोध गर्नुभएको हो। उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनमा संविधानले व्यवस्था गरेको अनिवार्य तथा निशुल्क शिक्षाको कार्यान्वयन, निजी विद्यालयको गुठीकरण गर्दै गैर नाफामूलक बनाउने प्रावधान, माध्यमिक तहसम्म स्थानीय तहको एकल अधिकार र शिक्षक व्यवस्थापनका पेचिला मुद्दा उठाइएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मध्य प्रदेशमा मुख्यमन्त्री सत्य सिंह नेतृत्वको पहिलो मन्त्रीपरिषदको बैठकले संसदीय क्षेत्र विकासका लागि प्रत्यक्ष निर्वाचित सांसदलाई 5 करोड र समानुपातिक सांसदलाई 1.5 करोड रुपियाँ बजेट परिचालन गर्न दिने निर्णय गरेको छ। शपथ ग्रहण लगत्तै हिजो बसेको मन्त्रीपरिषदको बैठकले प्रत्यक्ष निर्वाचित सांसदलाई 5 र समानुपातिक सांसदलाई 1.5 करोड रुपियाँ बजेट परिचालन गर्न दिने निर्णय भएको मध्य प्रदेशका अर्थमन्त्री भरत शाहले बताउनुभयो। मन्त्रीपरिषद बैठकमा अन्य समसामयिक विषयमा समेत छलफल भएको शाहको भनाइ छ। सांसदलाई बजेट दिने कार्यक्रम सङ्घमा विवाद हुँदै आएको थियो। बजेट दुरुपयोग भएपछि यस्ता कार्यक्रम ल्याउनै नहुने गरी विगतमा ल्याउनै नहुने गरी सङ्घमा भने खारेज भइसकेको छ। सांसद मार्फत योजना चलाउने कार्यक्रमहरू प्रदेशले पनि केन्द्रबाट सिको गरेका छन्। अहिले मध्य प्रदेशमा नयाँ सरकार बन्ने बित्तिकै सांसद मार्फत बजेट खर्च गर्न लागि हो। हिजै मुख्यमन्त्री नियुक्त भएका सिंहलाई एमालेका 24, जनमतका 13, माओवादी केन्द्रका 9, नेकपा एकीकृत समाजवादीका 7, नागरिक उन्मुक्ति पार्टी र नेपाल सङ्घीय समाजवादी पार्टीका एक एकजना सहित 55 सांसदको समर्थन छ। मुख्यमन्त्री सिंहले शपथसँगै 14 सदस्यीय मन्त्रीपरिषद पनि गठन गर्नुभयो।
किसानलाई भुक्तानी दिलाउन सरकार र डेरी उद्योगीबीच पटक पटकको सम्झौता कार्यान्वयन नभएपछि देशभरबाट दुग्ध किसान विरोधमा उत्रिएका छन्।
दुध बेचेको 7 महिना यताकै बक्यौता बाँकी रहेको जनाउँदै केन्द्रीय दुग्ध सहकारी संघ लिमिटेडमा आबद्ध किसान कालोपट्टि बाँधेर विरोधमा उत्रिएका हुन्। संघ अन्तर्गत 1872 दुग्ध उत्पादक सहकारी संस्था आबद्ध छन्। यी संस्थाले करिब 6 लाख परिवारबाट औपचारिक रूपमा दैनिक करिब 12 लाख लिटर दुध सङ्कलन र बिक्री गर्दै आएका छन्। यही दुध बिक्री गरे बापत निजी डेरी उद्योग र दुग्ध विकास संस्थान डीडीसीले भने किसानलाई भुक्तानी गरेका छैनन्। किसानले पाउनुपर्ने बक्यौता 4 अर्ब रुपैयाँभन्दा बढी पुगेपछि संघमा आबद्ध किसानहरू विरोधमा उत्रिएका हुन्। विरोध स्वरूप हिजो कालोपट्टि बाँधेर दुध बिक्री गरिएको केन्द्रीय दुग्ध सहकारी संघका अध्यक्ष अम्बर बहादुर कुँवरले बताउनुभयो। उहाँका अनुसार शुक्रबारदेखि असार 4 गतेसम्म कालोपट्टि बाँधेर दुध बेच्ने कार्यक्रम छ। यस अवधिमा माग सम्बोधन नभए असार 5मा डीडीसीको केन्द्रीय कार्यालय लैनचौरमा तालाबन्दी गरिने उहाँले बताउनुभयो। सरकारले हचुवाको भरमा किसानलाई अल्मल्याउने काम मात्रै गरिरहेको उनीहरूले बताएका छन्। संघका अनुसार उद्योगीले चैत 21सम्म बक्यौता भुक्तानी गरिसक्नुपर्ने सम्झौता थियो। सम्झौता कार्यान्वयन नभएपछि 2 महिना सरकारसँग लबिङ गरियो, तर सरकारबाट लाचारी कुरा बाहेक केही नआएको उनीहरूले बताएका छन्।
राप्रपा र स्वतन्त्र सांसदको समर्थन पाउने संकेत पाएपछि गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले जेठ 28मा विश्वासको मत लिने तयारी गर्नुभएको छ। कंग्रेस सभापति शेरबहादुर देउवाले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई हिजो पत्र लेखी गण्डकीमा आफ्ना दलका मुख्यमन्त्रीलाई समर्थन गर्न आग्रह गरेपछि राप्रपाले आफू निर्णायक हुने अवस्थामा विश्वासको मत दिने संकेत गरेको हो। जेठ 28 गते दिउँसो 3 बजेका लागि संसद बैठक बोलाइएको संसद सचिवालयका सूचना अधिकारी प्रेम सुवेदीले बताउनुभयो। सर्वोच्च अदालतको परमादेश अनुसार जेठ 16मा मुख्यमन्त्री नियुक्त भएका पाण्डेले असार 13सम्म विश्वासको मत लिइसक्नुपर्नेछ। उहाँ संविधानको धारा 168(3) बमोजिम संसदको ठूलो दलको नेताको हैसियतमा मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो।
दार्चुला टिङ्कर सडकको तुसारपानी टिङ्कर खण्डको 79 किलोमिटरमा नेपाली सेनाले ट्र्याक खोलिरहेको छ। यसको ट्र्याक खोल्ने जिम्मा सेनाले 2077 माघ 28मा लिएको थियो। निर्माणको जिम्मा लिएको 40 महिना पुग्दा 12.72 किलोमिटर मात्र ट्र्याक खोलिएको छ। पर्याप्त बजेट विनियोजन नहुँदा लक्ष्य अनुसार सडकको ट्र्याक खोल्न नसकिएको सेनाले जनाएको छ। यो सडक नबन्दा सर्वसाधारणले सदरमुकाम दार्चुलाबाट आफ्नै देश छारुङ, लिपुलेक, कालापानी लगायत ठाउँमा जान भारतको बाटो प्रयोग गर्नु परेको छ। सो सडक कञ्चनपुरको ब्रह्मदेवदेखि दार्चुलाको तिङ्करसम्म 425 किलोमिटर छ। यसमा अप्ठ्यारो चट्टान सहितको खण्डमा ट्र्याक खोल्ने काम सेनाले पाएको हो। सेनाले आर्थिक वर्ष 2088-89 भित्र ट्र्याक खोल्ने काम सकिसक्नुपर्नेछ। आगामी आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा महाकाली करिडोर अन्तर्गत दार्चुला टिङ्कर खण्डको विषय नउठेपछि पूर्व प्रधानमन्त्री एवं सांसद दिलेन्द्र प्रसाद बडुले अर्थमन्त्री वर्षमान पुनलाई संसदमा बजेट नराख्नुको कारण सोध्नु भएको थियो। उहाँको प्रश्नको जवाफ दिँदै मन्त्री पुनले दार्चुला तिङ्कर खण्डमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत बजेट व्यवस्थापन गरिएको बताउनुभयो।
नेपाललाई भारत हुँदै समुद्री मार्गसम्मको पहुँचका लागि अहिले प्रयोगमा रहेका भन्दा पछिल्लो समय भारतमा बनेका उच्च कोटिका वैकल्पिक स्थल मार्गको प्रयोगका लागि सरकारले पहल कदमी लिनुपर्ने देखिएको छ। भारतसँगको पारवहन सन्धिले कोलकाताबाट नेपालको भन्सार बिन्दुसम्म कन्टेनर बोकेका ट्रक जानलाई निश्चित रुट तोकेर बाटो निर्धारण गरेको छ। नेपाल भारत बीच सन् 1999मा पारवहन सन्धि भएको थियो। सो सन्धिले कोलकाताबाट नेपालको सीमासम्म पूर्वबाट क्रमशः सुखिया पोखरी, पानीट्याङ्की, गलगलिया, जोगबनी, भीमनगर, जयनगर, भिट्ठा मोड, रक्सोल, सुनौली, बडनी, जरौवा, नेपालगञ्ज, टकोनिया, गौरीफन्टा र बनवासासम्म सामान ढुवानीका लागि निश्चित बाटो दिइएको छ। सो रुटहरू 2048 साल अघि नै तोकिएका थिए। भूपरिवेष्टित देश नेपाललाई समुद्रसम्म पहुँचका लागि भारतले आफ्नो भूमि हुँदै तोकेका रुट दशकौं पुराना छन्। रक्सोल वीरगञ्ज, जोगबेनी विराटनगर, काकडभिट्टा पानीट्याङ्की, सुनौली भैरवा, नेपालगञ्ज र गौरीफन्डा भन्सार बाहेकका रुटको प्रयोग नाम मात्रको छ। केही रुट प्रयोगमा पनि छैनन्। कलकत्ता स्थित नेपाली महावाणिज्य दूतावासले भारतमा बनेको तीव्र गतिको उच्चस्तरीय सडक सञ्जाललाई प्रयोगमा ल्याउन द्विपक्षीय संवादमा छलफलको विषय बनाउनु पर्ने सुझाव सरकारलाई दिएको छ।
सिन्धुपाल्चोकका बाढी प्रभावितले मेलम्चीको पानी बर्खाका बेला काठमाडौँ नलगे हिउँदमा पनि रोक्ने चेतावनी दिएका छन्। बाढी पहिरोबाट आक्रान्त आफूहरूलाई कुनै वास्ता नगरेको भन्दै स्थानीय सङ्घर्ष समिति र राजनीतिक दलहरूले संयुक्त विज्ञप्ति जारी गरेर यस्तो चेतावनी दिएका हुन्। 2078को बाढीले क्षतिग्रस्त मेलम्ची र हेलम्बु क्षेत्रका प्रभावितको समस्या समाधानमा ध्यान नदिएको भन्दै स्थानीयले विभिन्न चरणमा आन्दोलन गरिरहेका छन्। हिउँदमा सहज भएको अवस्थामा मेलम्ची खोलाको पानी 26 किलोमिटर सुरुङ मार्फत काठमाडौँ ल्याइएको छ। बर्खा लाग्ने बित्तिकै सुरुङको पानी खोलातर्फ फर्काउने गरिएको छ। बर्खाका बेला बाढी आएर नोक्सानी गर्ने सम्भावना भएकाले पानी खोलामा फर्काउन नदिने स्थानीयको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। बजारमा देखिने विकृति अन्त्य र खाद्य स्वच्छता कायम गर्न सबै सरोकारवालाको सहकार्य जरुरी रहेको बताइएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले आयोजना गरेको खाद्य स्वच्छतामा अप्रत्याशित अवस्थाको पूर्व तयारी विषयक अन्तर्क्रिया कार्यक्रममा सरोकारवालाले आपूर्ति श्रृङ्खलाको जटिलता समाधान गर्न सबैको सहकार्य रहेकोमा जोड दिएका छन्। नयाँ बनेको खाद्य ऐन कार्यान्वयन र खाद्य स्वच्छतामा लगानी बढाउन समेत उनीहरूको जोड छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव राजेन्द्र प्रसाद मिश्रले भन्नुभयो, संशोधित नयाँ खाद्य ऐन राम्रो बनेको छ, सबैको सहकार्यमा कार्यान्वयनमा लैजान आवश्यक छ। स्वदेशीसँगै विदेशबाट पनि खाद्यवस्तु आयात हुने गरेको छ। यस्तो अवस्थामा खाद्य स्वच्छताको श्रृङ्खलामा जटिलता आउन सक्ने सरोकारवालाले बताएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनलाई सैन्य सहायता उपलब्ध गराउन ढिलाइ भएकोमा अमेरिकाका राष्ट्रपति जो बाइडेनले समकक्षी भोलोदिमिर जेलेन्स्कीसँग माफी माग्नु भएको छ। युक्रेनलाई 22 करोड 50 लाख मिलियन डलर बराबरको सैन्य सामग्री सहायता गर्ने अमेरिकाले घोषणा गरेको थियो। डी डेको 80औं वार्षिक उत्सवका अवसरमा फ्रान्स भ्रमणका क्रममा राष्ट्रपति बाइडेन र समकक्षी जेलेन्स्की बीच भेटवार्ता भएको हो। दोस्रो विश्वयुद्धका क्रममा फ्रान्सलाई स्वतन्त्र बनाउन सन् 1944 जुन 6 मा गरिएको नर्मन्डी आक्रमणको सुरुवात भएको दिनको सम्झनामा फ्रान्समा प्रत्येक वर्ष डी डे मनाइन्छ। सैन्य प्याकेजमा गोला बारुद र क्षेप्यास्त्रहरू रहेको अमेरिकाको रक्षा मन्त्रालयले बताएको छ। रिपब्लिकन सांसदका कारण सहायता उपलब्ध गराउन ढिलाइ भएको राष्ट्रपति बाइडेनको भनाइ छ। भेटवार्ताका क्रममा युक्रेनमा राष्ट्रपति जेलेन्स्कीले रुस विरुद्ध लड्न अमेरिकाको सहयोग अत्यावश्यक रहेको बताउनु भएको बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। आइसिसी T20 विश्वकप क्रिकेटमा क्यानाडाले आयरल्यान्डलाई पराजित गरेको छ। अमेरिकाको न्युयोर्क स्थित नासाउ काउन्टी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा गैराती भएको समूह 1 को खेलमा क्यानाडाले आयरल्यान्डलाई 12 रनले पराजित गरेको हो। क्यानाडाको यो पहिलो जित हो। यसअघि भएको आफ्नो पहिलो खेलमा क्यानाडा अमेरिकासँग 7 रनले पराजित भएको थियो। जितका लागि 137 रनको लक्ष्य पछ्याएको आयरल्यान्ड निर्धारित ओभरमा 7 विकेट गुमाएर 125 रनमा समेटिएको थियो। आयरल्यान्डको भने यो लगातार दोस्रो हार हो। यसअघि आफ्नो पहिलो खेलमा आयरल्यान्ड इन्डियासँग 8 विकेटले पराजित भएको थियो। आयरल्यान्डका लागि मार्क एडियर 34 रन बनाउन सफल भए। जर्ज डकरेलले not out 30, Andy Balbirnie 17 र लोर्कन टकरले 10 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। क्यानाडाका लागि जेरेमी गोर्डन र डिलोन हेलिगर 2-2 तथा जुनैद सिद्दिकी र साद बिन जाफरले समान 1-1 विकेट लिए। यसअघि आयरल्यान्डले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा आएको क्यानाडाले निर्धारित ओभरमा 7 विकेट गुमाएर 137 रन जोडेको थियो। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार।